देवाधिदेव महादेवलाई सलाम गर्छ, त्यो देशको सेनाले आफूलाई लकिरका फकीर भन्ने धर्मनिरपेक्ष पाखण्डीहरूलाई सलाम गर्छ। वाह मेरो देश। मुकुन्द नरवणे सबभन्दा पहिले गएर कुमारीको दर्शन गर्छन्। अनि यो देशमा कुमारीको जात्रा चलाउँदा राष्ट्रपतिहरूलाई कालो झन्डा देखाउँदा पुलिसले पक्रेर थुन्छ अनि धर्मनिरपेक्षको देश भन्छ। वाह, नेपाली जनताका लागि नखुल्ने ढोका तिम्रो विदेशबाट आएको मानार्थ सेनापतिको लागि खुल्ने ढोका हो भने भन यो राज्य नेपालीले चलाएको छ। मुकुन्द नरवणेले देवाधिदेवलाई प्रणाम गर्दा मेरो विक्की राणाले प्रणाम गर्यो भने देश के बिग्रिन्छ? सामन्त गोयलले दिल्ली गएर प्रष्ट रूपमा भन्नुभयो, हामीले नेपालको प्रधानमन्त्रीलाई राजीनामा गर भन्यो भने आधा घन्टामा राजीनामा गर्छन्। आँच आउने काम कार्यवाही। अहिले दसैँ आयो नि, तपाईहरू सबैलाई थाहा छ, हामीलाई पनि थाहा छ। टुँडीखेलमा भोकाले भात खायो भनेर यो देशको बेइज्जती देख्ने यो देशको राज्य व्यवस्था अहिले धर्मनिरपेक्ष देशको दसैँ आउँदाखेरि तपाई पाखण्डीहरूले दसैँ पेस्कीको नाउँमा कति कति करोड राष्ट्रबाट लुट्नु भएको छ भन्नुहोस् त। तपाईहरूलाई धर्मनिरपेक्ष हुन लाज लाग्दैन? तपाईहरूलाई हामी तमाम नेपालीहरू, पहिले हामी नेपाली होलाौँ, एउटा नेपाली भएपछि चोरको पनि राष्ट्रियता हुन्छ, डाकाको पनि राष्ट्रियता हुन्छ, अपराधीको पनि हुन्छ। अनि तपाईले यो देशका देवाधिदेव महादेव सैनिक जङ्गी अड्डाको अगाडिपट्टि, तिनीहरूकै ढोका अगाडिपट्टि उभिएर म बोल्दैछु। यो देशको सेनाको सैन्य दिवस, महाशिवरात्रि पर्व। अनि जुन देशको सेनाले देवाधिदेव महादेवलाई सलाम गर्छ, त्यो देशको सेनाले आफूलाई लकिरका फकीर भन्ने धर्मनिरपेक्ष पाखण्डीहरूलाई सलाम गर्छ। वाह मेरो देश, म कहाँ छु, कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भए, कहाँ छ जानु कुन साथ लिकन, तलाई मालम छ कि यो कुरा। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले अहिले कोरोना महामारीको अवस्था देखाएर सरकारले पशुपतिनाथको ढोका बन्द गरेको छ। हिजो भर्खरै छिमेकी देशका सेनाध्यक्ष आएका छन् अनि छिमेकी देशका, भारत धर्मनिरपेक्ष देश हो, आएका छिमेकी देशका मुकुन्द नरवणे सबभन्दा पहिले गएर कुमारीको दर्शन गर्छन्। अनि यो देशमा कुमारीको जात्रा चलाउँदा राष्ट्रपतिहरूलाई कालो झन्डा देखाउँदा पुलिसले पक्रेर थुन्छ अनि धर्मनिरपेक्षको देश भन्छ। वाह, नेपाली जनताका लागि नखुल्ने ढोका तिम्रो विदेशबाट आएको मानार्थ सेनापतिको लागि खुल्ने ढोका हो भने भन यो राज्य नेपालीले चलाएको छ, नेपाल देशले चलाएको छ। होइन भने मुकुन्द नरवणेले देवाधिदेवलाई प्रणाम गर्दा मेरो विक्की राणाले प्रणाम गर्यो भने देश के बिग्रिन्छ, मलाई भन्नुहोस् त। यस कारणले गर्दाखेरि हामीले हाम्रो स्वाभिमान राखेका त छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू हामीहरू सबैको नाउँ, कसैको नाउँ राम होला, कृष्ण होला, सीता होला, गीता होला, काली होला, देवी होला, सरस्वती होला। किन तपाईँको यो नाउँ यस्तो भएको? किनभने तपाईँको घरमा आमा बुवाले एक दिन एउटा छोरा अथवा छोरी पाउनुभयो, एउटा पण्डितजी बोलाइदिनु भयो, अनि तपाईँको नाम कृष्ण भयो होला, सीता भयो होला, गीता भयो होला। अनि तपाईँ त्यही कृष्णबहादुर आले रामप्रसाद भट्टराई भनेर सेना र प्रहरीको जागिर चाहिँ खानुहुन्छ, अनि धर्म संस्थापनार्थाय भनेर गीताका कुरा गर्न हामी सडकमा निस्क्यौँ भने लाठीले बजार्नुहुन्छ भने आफ्ना पितृत्वलाई हिर्काए भयो नि। होइन भनेदेखि तपाई कहाँबाट हुर्किनुभयो, कहाँबाट आउनुभयो? सबभन्दा पहिलो राष्ट्र, राष्ट्रियता, सनातन संस्कृति, समाज, सभ्यता भएपछि मात्रै। आज हेर्नुहोस्, संसारका लगभग 100वटा देशहरू क्रिस्चियन राष्ट्र छन्, 47वटा देशहरू मुस्लिम राष्ट्र छन्, 12वटा देशहरू बुद्धिस्ट राष्ट्र छन्। संसारमा एकमात्र इजरायल हिब्रू राष्ट्र छ। संसारको एकमात्र हिन्दू राष्ट्रको पहिचान नेपाली जनता, जहाँ 94% ओमकार परिवार बस्छन् भनेर भनिन्छ। कुन नेपाली जनताले कुन आन्दोलनमा देशलाई धर्मनिरपेक्ष बनाउनु पर्छ भनेको थियो? यो देशका नेता हुँ भन्नेहरू बाबुराम भट्टराईले भने चाहिँ 9-9 अर्बको एकैचोटि गर्ने भ्रष्टाचार गर्ने भ्रष्टहरूले नेपाली जनतालाई जवाफ दिनु पर्यो। जनआन्दोलनमा धर्मनिरपेक्षको माग उठेको थियो, जनआन्दोलनमा नागरिकताको माग उठेको थियो। अहिले भर्खरै अमेरिकाको निर्वाचन सम्पन्न भएको छ। अमेरिकामा हाउस अफ रिप्रेजेन्टेटिभ्समा बस्नको लागि तपाईले नागरिकता लिएपछि 9 वर्ष कुर्नुपर्छ। तपाई वाह रोटी र बेटी भनेर मधेस is not Nepal भन्ने, मधेस विखण्डन हुनुपर्छ भन्नेसँग सम्झौता गर्ने केपी ओलीजी अहिले राष्ट्रियता थाम्नको लागि राजीनामा दिँदै हुनुहुन्न कि सामन्त गोयलसँग कुरा गरेपछि तपाईँलाई यो हिम्मत आयो? भन्नुहोस् न। सामन्त गोयलले दिल्ली गएर प्रष्ट रूपमा भन्नुभयो, हामीले नेपालको प्रधानमन्त्रीलाई राजीनामा गर भन्यौँ भने आधा घन्टामा राजीनामा गर्छन्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो संविधानले नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित हुन्छ भनेर प्रश्नसँग लेखेको छ। तर भारतको खुफिया प्रमुख, नेपालको राष्ट्रिय अनुसन्धान विभागको प्रमुख सरहको मान्छेसँग मध्यरातमा 3 बजेसम्म यो देशको प्रधानमन्त्रीले के वार्ता गर्छन्? अनि सामन्त गोयल दिल्ली पुगेर हामीले भन्यौँ भने केपी ओलीजीले आधा घन्टामा राजीनामा दिन्छन्। तपाईँले बनाउनु भएको रहेछ प्रधानमन्त्री कि सामन्त गोयलले बनाउनु भएको रहेछ? जवाफ दिनुहोस्। होइन भने एउटा सम्प्रभु सत्ता सम्पन्न देशको प्रधानमन्त्री, मैले आम सञ्चारमा तपाईँहरू धेरै मानिसहरूसँग कुरा गरेको छु, मेरो देशको प्रधानमन्त्री र भारतको खुफिया निकायको सामन्त गोयलसँग बराबरीको फोटो राखेर आम सञ्चारमा छापिन्छ। यो देशको मन्त्री र प्रधानमन्त्रीलाई थाहा छैन, खाँचो पनि छैन, किनभने उनीहरू त पशुपतिको पुजारीलाई पक्रेर अपराधी बनायो भने ठुला भइहाले। तर म छिमेकी मित्र राष्ट्रका आदरणीय मित्रहरूलाई पनि निवेदन गर्न चाहन्छु, तपाईले पशुपतिनाथको दर्शन गर्नका लागि नेपालमा कोरोना हुँदाहुँदै पनि तपाई कूटनीतिक र राजनीतिक वार्ता गर्न नसकेर सैनिक कूटनीतिको बलमा आएर पहिले त पशुपतिनाथलाई नै प्रणाम गर्नुभयो र त्यो पशुपतिनाथ प्रणाम गर्ने देशका उपज र अग्रज हामी हौँ। यो देशमा नरेन्द्र मोदीजी पहिलोचोटि प्रधानमन्त्री भएर आउँदा एउटा कुनै कार्यक्रममा उहाँले भन्नुभयो, नेपाल र भारतको सम्बन्ध भनेको हिमाल र गङ्गा जस्तै पवित्र छ। मैले भने, महामहिम सम्मान्य प्रधानमन्त्रीज्यू, नेपाल र भारतको सम्बन्ध तपाईँले भने जस्तो पवित्र होइन, त्योभन्दा हामी विशिष्ट छौँ भने मैले। उहाँले किन भन्नुभयो? मैले भने हामी हिमाल हिउँ भएर पग्लेनौँ भने तपाईँ गङ्गा बनेर बहन पाउनुहुन्न। यस कारणले गर्दा तपाईँको गङ्गामा पानी भर्न हामी तयार छौँ भने मेरा पनि पितृ मर्न गयो भने हिमालबाटै पानी मागे पानी बग्ने हो भनेर हामी सगरमाथा जाँदैनौँ नि, नुहाउन त गङ्गै जान्छौँ। यस कारणले गर्दाखेरि हाम्रो यो निरन्तरता सन् 1950 को नेपाल भारत मैत्री सन्धिदेखिको नेपालको मानार्थ सेनापति, नेपालको कार्यार्थ सेनापति भारतको मानार्थ हुने र भारतको कार्यार्थ सेनापति नेपालको मानार्थ सेनापति हुने, तर आफ्नै लाठी छोरीलाई आफ्नै बाबुले बलात्कार गरे जस्तो हाम्रो यो सयौं वर्ष 1950 देखि अहिलेसम्मको सनातन हाम्रो सभ्यतामा मुकुन्द नरवणेजी तपाईले हाम्रो राष्ट्रिय विखण्डनको कुरा गर्नुभएको कारणले मात्रै हो, होइन भने हाम्रो यो 1950 देखिको सभ्यता संस्कृति निरन्तरता हामी अक्षुण्ण राख्न चाहन्छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो नेपालको, हामी नेपालीको हाम्रो राजकीय सत्ता र सम्प्रभु सत्तालाई स्वीकार गरेर अमेरिकाकै सेनाध्यक्ष आएर पनि मानार्थ हुन्छौँ भन्यो भने हाम्रो गर्वको विषय हो। मुकुन्द नरवणेजी, हामीलाई गर्व गर्ने टाइम दिनुहोस्, हाम्रो राष्ट्रियताको विरुद्ध नबोल्नु होला। हामीले यति मात्रै भन्न खोजेका हौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले हाम्रो देशको सभ्यता, संस्कृति र सनातन एकपछि अर्को गर्दै स्खलित गर्दै गइराखेका छौँ। यो देशको पार्लियामेन्ट, यो देशको संसद जुन 2/3 नेपाली जनता जो हिन्दू राष्ट्रमा भर गर्छन्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो संविधानमा तपाईले गाईलाई राष्ट्रिय जनावर लेख्नुभयो। गाई त पार्लियामेन्टमा गएर मलाई राष्ट्रिय जनावर लेख भनेको थिएन होला नि, किन लेख्नुभयो? गाईलाई राष्ट्रिय जनावर लेखेर संविधान बनाउनु भयो अनि गाई काटेर मासु खान पाउनुपर्छ भन्नेलाई भोट हालेर पार्लियामेन्टमा पठाउनु भयो र मन्त्री हुन पाए कि पाएन भनेर खड्ग ओलीले प्रचण्ड झगडा गर्छन्। वाह देश, नेपाली जनता जसले गाईको मासु खान पाउनुपर्छ भन्छ, तिमी गाईको पनि दुध खान्छौ, माईको पनि दुध खान्छौ होला। गाईलाई काटेर खानेले आमालाई काटेर खान्छु भन न। तिमीहरूले यही खोजेको हो, यस्तै राष्ट्र खोजेको हो। अमेरिकाका राष्ट्रपति शपथ ग्रहण गर्नुभन्दा अगाडि प्रेसिडेन्ट चर्चमा जान्छन् अनि बाइबल छुएर शपथ ग्रहण गर्छन्। अनि अहिले एकजना कुनै वक्ताले भन्दै हुनुहुन्थ्यो, यो डलरवादीहरू डलरमा बिके भने। डलरवादी डलरमा बिके होइन, त्यो डलरभन्दा पनि निकृष्टहरूले त्यो डलर खान्छन् भनेर म तपाईँहरूलाई भन्न सक्दछु। त्यो डलरमा लेखेको हुन्छ, इन गड we trust, हामी भगवानमा विश्वास गर्छौँ। अनि तपाईँलाई भगवानमा विश्वास गर भनेको क्रिस्चियनलाई जेसस क्राइस्टलाई विश्वास गर भनेको हो र तपाईँ श्रीकृष्णलाई विश्वास गरे हुन्छ नि, रामचन्द्रलाई विश्वास गरे हुन्छ नि। यसै कारणले गर्दाखेरि अमेरिकाको राष्ट्रपतिले बाइबल छोएर शपथ ग्रहण गर्छन्। अमेरिकामा संविधान छैन, धर्मनिरपेक्ष देश नै त्यो, मानवाधिकारको सबभन्दा ठुलो जानकार देश नै, किन बाइबल छोएर शपथ ग्रहण गर्छ? किनभने राजनीति बदलिन्छ, नेता बदलिन्छ, पद्धति बदलिन्छ, प्रणाली बदलिन्छ, तर ईश्वर बदलिँदैन, सत्य बदलिँदैन। त्यसै कारणले हामी गीता छोएर शपथ ग्रहण गर्ने, बाइबल छोएर शपथ ग्रहण गर्ने, कुरान छोएर शपथ ग्रहण गर्ने। यो कुरा मेरो देशका तमाम आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, जागिर खाऊ, कर्मचारी हौ, हाकिम हौ, कारिन्दा हौ, पुलिस हौ, चोर हौ, डाका हौ, न्यायाधीश हौ, अदालत हौ, तर अनैतिक नहौ। म तपाईहरूलाई जिम्मेवारीका साथ भन्न सक्दछु, यो देशको संवैधानिक पदमा नियुक्त हुनको लागि संवैधानिक परिषदको सिफारिस चाहिन्छ। त्यो संवैधानिक परिषदमा प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभामा विपक्षी दलको नेता, सभामुख, उपसभामुख हुन्छन्। एउटा मान्छे सर्वोच्चको न्यायाधीश हुनलाई योग्य छ भनेर प्रधानमन्त्रीजी न्याय परिषदको बैठकमा, संवैधानिक परिषदको बैठकमा बसेर निर्णय गर्नुहुन्छ अनि उहाँकै दलका, संसदीय दलका कार्यकर्ताहरूले, संसद सदस्यहरूले फल्ना मान्छे त अयोग्य छ भनिदिन्छ र ऊ हुन पाउँदैन। प्रधानमन्त्रीजी, तपाईँको नैतिकता कहाँ छ? प्रधान न्यायाधीशजी, तपाईँको नैतिकता कहाँ छ? त्यति मात्रै होइन आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो देशको सर्वोच्च अदालतले 2074 मङ्सिर 8 गते एउटा फैसला गरेको छ गुठी सम्बन्धी मुद्दामा। त्यसमा के भनेको छ भने गुठी सम्पदा, संस्कृति, सभ्यता हाम्रा धरोहर हुन्। यी धरोहरहरू समाप्त भयो भने राष्ट्र समाप्त हुन्छ भनेर फैसला गरेको छ। धर्मनिरपेक्षको संविधानको शपथ ग्रहण गर्ने मान्य न्यायाधीश, तिमीलाई देशमा धर्म चाहिन्छ भनेर फैसला गर्दाखेरि तिमी अत्याचारी पाखण्डी हौ कि यो संविधान पाखण्डी हो भन त? सम्पूर्ण नेपालीले जवाब देऊ। आज लिम्बूहरूको मानिने आयु जोख्ने ढुङ्गा, उमेर हल्लाउने ढुङ्गालाई सरकारले विस्थापित गर्न खोज्दा यही सर्वोच्च अदालतले हाम्रो संस्कृति सनातनलाई कायम राख्नुपर्छ भनेर फैसला गर्यो। विदुर नीतिमा एउटा भनाइ छ, सर्पको दाँतमा विष हुन्छ, झिँगाको टाउकोमा विष हुन्छ, पिच्छीको पुच्छरमा विष हुन्छ, तर दुष्टको सम्पूर्ण शरीरभरि विष हुन्छ। बाह्रमुदे समझदारी गरेर आएका दुष्टहरू, तिमीहरूलाई सनातन संस्कृति किन चाहिन्छ? यसै कारणले गर्दाखेरि हामीले सनातन संस्कृति समाज भनेर कुनै एउटा वर्ग, जात, धर्म, वर्ग, वर्ण, क्षेत्र, सम्प्रदायलाई भनेको होइन। अहिले राष्ट्रिय झन्डा जलिराखेको छ। यो देशका मन्त्रीदेखि प्रधानमन्त्री त्यही राष्ट्रिय झन्डा गाडीमा हालेर हिँड्छन् र हाम्रा सुरक्षाकर्मी भाइहरू लाइन लागेर तिनीहरूलाई सलाम गर्छन्। अनि राष्ट्रिय झन्डा जलाउनेलाई कारवाही गर्नु त कता हो कता, पशुपतिमा घन्टी बजाउने एउटा पण्डितलाई पक्रेर थुन्छन्। वाह, देश कहाँ बनाउँछ? यसै कारणले गर्दाखेरि आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, गीतामा श्रीकृष्णले भन्नुभयो, शशि सूर्य नेत्रम, मेरा दुईटा आँखा छन्, त्यो एउटा चन्द्रमा हो, एउटा सूर्य हो। र हामीले भन्यौँ वसुधैव कुटुम्बकम, संसार हाम्रो मित्रता घर हो। हामीले वसुधैव कुटुम्बकम भन्यौँ, उनीहरूले मानवाधिकार कमिटी बनाए। हामीले सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत् भन्यौँ, उनीहरूले WHO बनाए। अनि उनीहरूले वर्ल्ड हेल्थ अर्गनाइजेसन लगायतका विश्व संस्था बनाए। कल्पना त हाम्रो दिमागको रहेछ नि। अनि शशि सूर्य नेत्रम भनेर श्रीकृष्णले भन्नुभयो भने अहिले नेपालमा घाम लागेको छ भने अमेरिकामा त रात परेको होला नि। तर मेरो एउटा आँखा चन्द्रमा र एउटा सूर्य हो भने म सम्पूर्ण ब्रह्माण्ड देख्छु भनेको त्यो राष्ट्रिय झन्डालाई यो देशका यो राजनीतिक परिवर्तन पछाडि अमुक नाउँमा डढाइएको छ। यो देशको प्रधानमन्त्री के बोल्छ? यो देशको अदालत के बोल्छ? यसै कारणले देशलाई तिमीले आफ्नो जन्मोत्सवमा खसीको मासुलाई टुक्रा टुक्रा बनाएर काटेर खाए जस्तो देश काटेर खाएको होइन, यो देशका नेपाली कहाँ छन्? यसै कारण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले मलाई भोक लागेको छ भने तपाईँले भात खाएर हुँदैन। मेरो देश, मेरो राष्ट्र, मेरो राष्ट्रियता, मेरो राष्ट्रिय एकता र अखण्डता, तपाईँ आज पार्टीको नाउँमा मलाई प्रधानमन्त्री दिएर तँलाई प्रधानमन्त्री दिए भनेर तपाईँ बस्नु भएको छ। सर्वहाराको अधिनायकवादमा विश्वास गर्छु भन्ने कम्युनिस्टको सरकार बनाउनु भएको छ। संसदीय प्रजातन्त्रले देश चल्छ भनेर संविधान ल्याउनु भएको छ। तपाईँले धतुरो रोपेर सुन्तलाको स्वाद खोजेको कारणले अहिले प्रचण्डजी र केपी ओलीजी बौलाएको न हो। नेपाली जनताको हित समुन्नति, यो कोरोना महामारीको बेलामा नेपाली जनतालाई खानपिन बसोबास, संविधानको धारा 36 प्रत्येक नेपाली जनतालाई खाद्य सम्प्रभुताको हक छ। तिमी भोका मान्छेलाई नेपाली जनताले खान दिए भन्दैमा तिमीलाई टाई लगाएर लाख रुपियाँ जाने कुर्सीमा बसेर गरिब जनता अगायो भन्दाखेरि लाज हुँदैन, कुलङ्गार हो। कुपुत्रो जायत क्वचिदपि कुमाता नभवती। आमा चाहिँ कुमाता हुन्न अरे, पुत्र चाहिँ कुपुत्र पनि हुन्छ अरे, तर ती कुपुत्रलाई भोट हाल्ने हातहरू त यिनै हुन् नि। यस कारणले गर्दाखेरि सनातन संस्कृति समाज नेपालको यो उद्घोष हामीले वसुधैव कुटुम्बकम भनेका छौँ। हामीले चराचर जगत प्राणी मात्रमा दया गर्नुपर्छ भनेर हामीले भनेका छौँ। जल चल जल थल चर चराचर नभ यी सम्पूर्ण कुराको रक्षाको लागि हाम्रो सनातन संस्कृति समाज, तपाईहरू हेर्नुहोस् त, जेरुसलेमको बेथलेहेममा जन्मेका जेसस क्राइस्ट हुन् कि मोहम्मद पैगम्बर जन्मेको मक्का मदिना अरब होस् कि भगवान श्रीकृष्ण गौतम बुद्ध देवाधिदेव महादेव पैदा भएको हेर्नुहोस्, त्यो सम्पूर्ण विश्व ब्रह्माण्डको पूर्वीय गोलार्धमा छ। हामी त्यो पूर्वीय गोलार्धमा छौँ। श्रीलङ्कामा एउटै क्रिस्चियन आइमेले आफ्नो पाखुरामा बुद्धको टाटो मार्क्स खोपेर जाँदाखेरि श्रीलङ्काको सरकारले ती ब्रिटिस आइमे मान्छेलाई प्रवेशाज्ञा भिसा दिएन। तर सिँगै भगवान बुद्ध जन्मेको देश श्रीलङ्काले त्यसरी बुद्धको रक्षा गरेको छ भने तिमी यहाँ सिँगै बुद्ध जन्मेको देशमा कपिल वस्तुमा बुद्धको शालिग लातेर हिर्काउँदाखेरि तिमी धर्मनिरपेक्ष भएर बस्छौ र अहिले पनि भगवान बुद्धको नाम बेचेर खाँदै छैनौ, लाज लाग्दैन? बाबुराम भट्टराईजी, तपाईँ गोर्खाबाट चुनाव जितेर आएको मान्छे, गोर्खामा के छ? एउटा मनोकामना छ होइन मन्दिर, अनि एउटा केबुल कार, अनि त्यो केबुल मनोकामना मन्दिर नहुँदा गोर्खाका ती जग्गा जमिनहरू 5000 रुपियाँ रोपनी पनि बिक्दैन थियो। अहिले संसारका पर्यटक आउने भएको कारणले गर्दा, केबुल कार बनेको कारणले गर्दा गोर्खाका बाख्रा लड्ने पाखाहरू अब करोडौँमा बिक्न थालेका छन्। भगवानले तिमीलाई पाल्दो रहेछ कि रहेनछ भन त? होइन भने तिम्रो केबुल कार चल्थ्यो, तिम्रो जग्गा बिक्थ्यो। यसै कारणले गर्दाखेरि सी जिनपिङलाई नेपालमा स्वागत गर्दा भगवान बुद्धको देशमा तपाईलाई स्वागत छ भनेर लेख्ने सरकारका पाखण्डीहरू यो देशलाई धर्मनिरपेक्ष भन्ने लाज तिमीहरूलाई किन छैन?